साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ शिक्षक सेवा आयोगबाट हुने विज्ञापनका लागि 2081 चैत मसानसम्मको रिक्त दरबन्दी विवरण खुलातर्फ, यो खुलातर्फ मात्र रहेको छ, समावेश खण्ड यहाँ समावेश गरेको छैन। त्यही भएर यहाँ चाहिँ लगभग 2000 सिट सङ्ख्यामा प्रावि 2082 को लागि विज्ञापन गरिनेछ, रिक्त रहेको छ। त्यही भएर तपाईँले यहाँ खुलातर्फ मात्र तपाईँले समावेशी खण्ड जोडेर प्लस तपाईँको यो साल जुन सिट 170 लगभग गयो त्यो सिट जोडेर लगभग 3500देखि 3500देखि 4000को बिचमा तपाईँको यहाँ यति सिट सङ्ख्यामा भ्याकेन्सी विज्ञापन खुलाइनेछ शिक्षक सेवा आयोगले। यो चाहिँ यहाँ रहेको छ तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यो डाटा रहेको छ, जुन हेर्न सक्नुहुन्छ तपाईँले 2081 चैत मसानसम्म खाली हुने तपाईँले अनिवार्य अवकाश या तपाईँको विभिन्न खाली हुन सक्ने या तपाईँले थपघट पनि हुन सक्छ। यो खुलातर्फ रहेको छ, यसमा डाटा हेर्न सक्नुहुन्छ तपाईँले। खुलातर्फ समावेश खण्ड जोड्दाखेरि 1-1.5 हजार बढी जोडिन्छ तपाईँको, यसमा लगभग 1000 भन्दा बढी नै समावेशी कोटा जोडिन्छ। त 3500देखि 4000को बिचमा तपाईँको यो विज्ञापन हुन्छ। यस साल पनि तपाईँको जुन यस साल तपाईँले अहिले जुन सिफारिस भइसकेको छ, नियुक्ति लिएको छैन, त्यसमा तपाईँले 5400 समथिङ त्यति सिट थियो। तर यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ, अब यहाँ जिल्ला रहेको छ तपाईँको ताप्लेजुङ जिल्ला, ताप्लेजुङमा देख्न सक्नुहुन्छ यहाँ 20, पाँचथरमा 30, इलाममा 14, सङ्खुवासभामा 3, तेह्रथुममा 61। यसमा थपघट सिट पनि हुन सक्छ तपाईँले, यसमा तलमाथि पनि हुन सक्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँको सङ्खुवासभामा यति रहेको छ, तेह्रथुममा यति, तेह्रथुममा 61, त्यसपछि धनकुटामा 26, त्यस्तै तपाईँको भोजपुरमा 17, खोटाङमा तपाईँको 31 देख्न सक्नुहुन्छ यहाँ। अनि तपाईँको यहाँ सोलुखुम्बुमा 16 र ओखलढुङ्गामा 11 रहेको छ। त्यस्तै उदयपुरमा 52, झापामा 88 भनेको तपाईँको यो जुन तपाईँको यहाँ रहेको छ सिट सङ्ख्या भनेको खुल्लातर्फ मात्र, कुनैमा डाटामा कम बढी पनि देखाउँछ। तपाईँको जब खोल्छ त्यो बेला बढी नै देखाउँछ, किनभने तपाईँको यहाँ खुल्ला मात्र समावेश गरेको छ, यहाँ त समावेशी छैन। त्यही भएर मोरङमा देख्न सक्छ, मोरङमा खाली रहेको छ, तर मोरङमा यहाँ खाली रहेछ। यसमा मोरङमा पनि समथिङ कोशी प्रदेशमा तपाईँको जम्मा कोशी प्रदेशमा यहाँ रहेको छ 419वटा सिट सङ्ख्यामा तपाईँको खुल्लैमा त समथिङ भनेको 1000 एबभ त तपाईँको यहाँ समथिङ 1000सम्म त तपाईँको यहाँ कोशी प्रदेशको खुल्ला समावेशीमै जान्छ। कोशी प्रदेशमा सबभन्दा बढी सिट सङ्ख्यामा खुलाउँछ अरू प्रदेशको तुलनामा, त्यही भएर यसपालि पनि बढी नै खुलाउँछ। मोरङमा खाली देखाउँछ समथिङ 90वटा सिट छ तपाईँको, अब त्यसमा बढ्न सक्छ। सप्तरीमा पनि मेरो जिल्ला सप्तरी रहेको छ, गृह जिल्ला सप्तरी, यसमा पनि समथिङ 90वटा सिटमा खुलाउनेछ। बढुवा सुडा सब लगाएर त बढुवालाई छोडेर 70-75वटा पनि खुलिन्छ। सिराहामा 52वटा, धनुषामा तपाईँको यहाँ रहेछ 90वटा, महोत्तरीमा 52, सर्लाहीमा 24, त्यस्तै रौतहट 12मा खाली छ, यसमा थपघट हुन सक्छ, बढ्न छ। पर्सामा जम्मा तपाईँको यहाँ रहेको छ 21वटा। मध्य प्रदेशमा देख्न सक्नुहुन्छ तपाईँको यहाँ 239, त्यस्तै दोलखामा 14, रामेछापमा 58, सिन्धुलीमा 30 यहाँ रहेको छ। त्यस्तै अब काभ्रे प्लानचोकमा यहाँ बढी नै रहेछ 99, त्यस्तै सिन्धुपाल्चोकमा यहाँ 28, रसुवामा 4, नुवाकोटमा 24, धादिङमा 40, त्यस्तै चितवनमा 87, मकवानपुरमा खाली छ, भक्तपुरमा खाली छ, ललितपुरमा खाली छ, काठमाडौँ 0। बागमती प्रदेशमा समथिङ यहाँ रहेछ 387 र गोर्खामा 22, लमजुङमा 8, तनहुँमा 35, कास्कीमा 81 रहेछ, त्यस्तै मनाङमा 0, मुस्ताङमा 7, पर्वतमा 25 हैन, यहाँ स्याङ्जामा 19, म्याग्दीमा 16, बागलुङमा 45, नवलपरासी पूर्व नवलपुरमा 16, गण्डकी प्रदेशमा जम्मा 264। यसमा थपघट हुन सक्छ पछि तपाईँको समावेशी पनि जोडेर तपाईँको जुन संशोधित विज्ञापन आउँछ त्यसमा थपघट भएर बढी आउन सक्छ। नवलपरासी पश्चिममा 0 देखाएको छ, यसमा पनि बढ्न सक्छ। रूपन्देहीमा 31, कपिलवस्तुमा 11, 30 पाल्पामा, अर्घाखाँचीमा 43, गुल्मीमा 118, त्यस्तै रुकुम पूर्व रुकुमकोट यहाँ रहेको छ 17, रोल्पामा यहाँ 19 जिल्ला, त्यस्तै प्युठानमा 3, दाङमा 44, बाँकेमा 35, बर्दियामा 14, लुम्बिनी प्रदेशमा तपाईँको यहाँ रहेको छ जुन यहाँ 365, रुकुम पश्चिममा रहेको छ 7, सल्यानमा 5, डोल्पामा 9, जुम्लामा 2, मुगुमा 0, त्यस्तै यहाँ हुम्लामा 8, कालीकोटमा 8, जाजरकोटमा 0, दैलेखमा 7, सुर्खेतमा 16, जम्मा कर्णाली प्रदेशमा गरेर 62वटा रहेको छ यहाँ। त्यस्तै बाजुरामा 8, बझाङमा 19, डोटीमा 18, अछाममा 2, यसमा 16 रहेको छ, दार्चुलामा बैतडीमा 25, डडेलधुरामा रहेको छ यहाँ 20, कञ्चनपुरमा 20, कैलालीमा 42, जम्मा तपाईँको 180 रहेको छ सुदूरपश्चिममा र जम्मा तपाईँको 1916 रहेको छ। यहाँ देख्न सक्नुहुन्छ 1916वटा सिट सङ्ख्यामा यो खुल्लातर्फको जुन प्रावि 2082 को लागि खुलाइनेछ, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको डाटा रहेको छ। यसमा धेरै नै थप हुनेछ, समावेशी प्लस जुन संशोधित भएर आउँछ यसमा लगभग 3500 4000सम्ममा, त्योभन्दा बढी पनि खुल्न सक्छ, त्योभन्दा कम खुल्दैन। र सिट सङ्ख्या जुन खाली गरिसकेको छ त्यसको पनि खुलामा आउँछ त्यो। र यसमा तपाईँको खुल्लातर्फ मात्रै समावेशी खण्ड जोडेर बढी आउँछ, यसमा अझै थपिनेछ। र जुन देख्न सक्नुहुन्छ कुनै कुनै जिल्लाहरूमा खाली छ, 0 छ, त्यसमा बढ हुन सक्छ। यसपालि दुईवटा सिट मतलब भनेको दुईवटा जिल्लामा सिट सङ्ख्यामा 0 0मा खुलाएको थियो, दुईवटा जिल्लामा खुलाएको थिएन, त्यस्तै यसमा पनि कुनै हुन सक्छ, तर पछि संशोधित भएर अझै बढ्नेछ। यो डाटा हेर्नुहोला, यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो प्रावि 2082 विज्ञापनको लागि रहेछ र 2081 चैत मसान्तसम्म खाली रहेको यो डाटा रहेको छ, अझै थप घट हुन सक्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै thank you so much, धन्यवाद।